दामी छ है केक। ल
माथिल्लो भाग चाहिँ अलिक क्रिस्पी हुँदो रहेछ।
तर के के अलिक के के पुगेन होला, के के जानिएन होला, तर केक चाहिँ बवाल छ।
ल खाइहेरौँ है कस्तो भयो है।
ओके
सानो खाउँ है, बिचको नरम।
सानो रे मिठो
बबाल छ। ए यताबाट हेर्दा त बबाल छ नि होइन केक?
है।
ए वा दामी छ नि, तर यता के गर्नु, मुटु फुटेर धड्कन बाहिर निस्केको छ।
वा पानको पाएको कस्तो यताबाट राम्रो छ विवास भइमा राख्छ एकचोटि, यो भइमा राख्छ नि टक्क पारेर मिलाएर।
ए
ल हेर्नु त,
केक चाहिँ यस्तो बनाऊ, तर अलिक फुलेन के, सोचेको जस्तो अलिक फुलेन के।
ल फुलेको छ अलिकति इस्ट सोडा कम भएको होला, मिलाउनुपर्छ त्यसलाई नेक्स्ट टाइम।
ल हेर्नुहोस् केक यस्तो छ, यसलाई के मिलेन, अब अर्कोचोटिमा चाहिँ म स्योर बनाउँछु, बब्बालै बनाउनेवाला छु। अहिलेलाई तपाईँहरू केक खाँदै गर्नुहोस्, म अब आफ्नो कामतिर लागेँ। धेरै धेरै धन्यवाद छ अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। केक चखाउन पाइनँ, म आफै पनि दुखी छु, तपाईँहरूलाई पनि दुखी बनाएँ। आखिर लान्छु तिमीलाई नमस्कार। गीत गाउँदै थिएँ, पुरै आवेशमा आएर ठ्याक्कै क्यामेरा अन भइदियो। खतरै गीत गाउँदै थिएँ म यतिखेर। लान्छु तिमीलाई डोलीमा चढाई, जान्न नभन है हुन्न नभन भन्दै थिएँ। अनि के कसो चल्दैछ तपाईँहरूको है? म चाहिँ अब दिनदिनै यस्तै पकाउने ओर्ने, अब जाडोमा तातो तातो भन्ने खानेकुराहरू पकाउने विचार गर्दै थिएँ, तर आज चाहिँ म नयाँ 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 चिज लिएर आएको छु। त्यो के चिज भनेर यहीँ हेर्दै थाहा भइहाल्छ। यहाँ यस्तो भाँडो अस्ति मैले यो भिडियो बनाउँदाखेरि यो लभ आकारको भाँडामा चाहिँ के पकाउने हो भन्नुभएको रहेछ। यसमा चाहिँ केक बनाउने भनेर लिएर आएको मैले। अब मलाई नि खासै केक सम्बन्धी त्यति जानकारी भएन, 4-5 चोटि 6-7 चोटि भन्दा नि बढी बनाइसकेँ होला केक चाहिँ। भने जस्तो केकको क्वालिटी निकाल्न सकिनँ। पहिला चाहिँ त्यो मफिन हो कि के भन्छ नि, यत्रो सानो सानो कप केकहरू त्यस्तो बनाउँथेँ। अनि आज चाहिँ म अलिक ठुलै जन्मदिन केक, बर्थडे केकै बनाउँ कि भनेर यस्तो आकारको टक्क होइन। अनि क्यामेराम्यानको बर्थडे आउँदैछ, त्यसको लागि पनि तयारी गर्नु पऱ्यो। यदि राम्रो भयो भने घरमै बनाएको केक काटिदिनु पऱ्यो। अब धेरै दिन नि बाँकी छैन, आइ नै सक्यो। यस्तो आकारको केक हुन्छ क्या यो। अब यो हुँदा चाहिँ यहाँभित्र हुने यो, तर घोप्टिँदा यस्तो हुन्छ। अनि यहाँ माथि क्रिम स्रिम लगायो भने चाहिँ खत्रै हुन्छ। मलाई क्रिमहरू चाहिँ लाउन आउँदैन, अब तर घरमै मुखमा त आउँछ।
क्रिम मुखमा लाउन आउँछ नि त,
अनि अहिले लगाइसकेको छु चिल्लो सिल्लो बनाएर। अनि यो चाहिँ लभ आकारको भाँडो लिएर आएको चाहिँ केक बनाउनलाई हो। हेर्नुहोस् अब केक कस्तो हुन्छ। योभन्दा अगाडि बनाएका मसँग सबै सामान छन् केकका, तर केकको क्वालिटी भने जस्तो निकाल्न सकिनँ। अनि आज फेरि पनि ट्राई गर्दैछु। मान्छेले 10 चोटिसम्म पनि हार खान हुँदैन भनेर 9 चोटि बनाइसक्यो होला। अब एकचोटि लास्ट यो फाइनल हो। आजदेखि बनिएन भने यो लभ आकारको भाँडालाई म यस्तो डल्लो बनाएर यत्रो भलिबल जस्तो बनाइदिन्छु।
कुच्याएर
त्यो भएर आज म एकदम दिमाग लाएर सोचेर के के मिश्रण कति कति गर्ने भनेर सोची सोची बनाउँदैछु।
च्याट जिपिटीलाई सोधेर
च्याट जिपिटीलाई सोधेर, उता युट्युबमा हेरेर, युट्युबतिर हालेको म्याक्सिमम् भिडियोमा एउटा न एउटा चिज छुटाइदिएको हुन्छ क्या, किनभने उनीहरूको त्यो क्वालिटीको केक बनाउनै सकिँदैन है। अब च्याट जिपिटीलाई सोधेर हुन्छ के गरेर हुन्छ। आज चाहिँ मेरो तयारी हुँदैछ केक बनाउने। ल हेर्नुहोस्, सुरुमा तिनवटा भालेको फुल लिएँ, ए सरी, सुरुमा तिनवटा पोथीको फुल लिएँ। भालेले फुल पार्दैन, यो पोथीकै फुल हो हेर्नुहोस् है। त्यसपछि यहाँ घिउ पनि अलिकति चाहिन्छ, चाहिँ घिउ चाहिँ सकिन लागेको छ। फेरि यो सकिएर म सकिहाल्ने नै होइन, अर्को छ घिउ होइन, यो घिउ चाहिँ पगाल्नुपर्छ। त्यसपछि अलिकति दुध चाहिन्छ भनेर दुध मैले तयारी गरिसकेको छु। यो मनतातो रुम, मनतातो भनेको अब रुम टेम्परेचरभन्दा अलिक बढी नै होला, थोरै यसो औँला हाल्दाखेरि च्वास्स पार्ने खालको।
रुम टेम्परेचरको
अनि त्यसपछि यो बेकिङ सोडा हो हेर्नुहोस् है, यो मैले पहिला केक बनाउन युज गरेको, अब कति ल्याएकै कति समय भइसक्यो। बेकिङ पाउडर, त्यसपछि यो चिनीको धुलो, यो चाहिँ पाउडर सुगर, यो भाटभटेनीतिर किन्न नि पायो या आफै नै घरमा, एउटै चिज हो, आफै नै घरमा चिनी मिक्सरमा हालेर घुमाउन नि सक्यो, पिठो बनाउन नि सक्यो।
बेकिङ पाउडर पाउडर सुगर तल पनि त्यही हो,
त्यसपछि अर्को चाहिने चिज भनेको चाहिँ यो अनिवार्य चाहिने चिज चाहिँ यो छ कोका पाउडर।
कोका पाउडर
अनि यो चाहिँ अब यिनीहरू चाहिँ भए नि ठिक नभए नि ठिक खालको के, यसो केकभित्र हाल्दाखेरि या केक माथिबाट सजाउँदाखेरि बेला बेला यसो चक्लेट चिप्सहरू हो, यो मिठो आउँछ नि त। अनि यो चाहिँ अलिक चाहिने चिज है, टुटीफुटी, this is टुटीफुटी, केकभित्र हालेर यतिकै खान पनि सकियो।
टुटीफुटी केकभित्र हालेर
अनि यो पनि केक सजाउने चिज हो, यस्तो छ यो हेर्नुहोस् है, केकै सजाउने चिज सकिन लागेको छ।
केक सजाउने सकिन लागेको छ है यो, त्यो पनि के के सजाउने
अर्को प्याकेट छ, अनि यो पनि केकै सजाउने हो, यो पनि चक्लेटकै यस्तो यस्तो खालको चिप्सहरू हो, लाम्चो खालको
लाम्चो लाम्चो रहेछ नि चाहिँ, मुसाको ल्यान्ड जस्तो रहेछ नि चाहिँ।
मुसाको ल्याँड जस्तो।
त्यो चाहिँ भ्यानिला एसेन्स,
अनि तपाईँको यो भ्यानिला एसेन्स हो, यसको चाहिँ थोरै फ्लेभरको लागि मात्रै हाल्ने हो, यो अरू केही पनि होइन, यो पनि त्यही हो।
त्यो सकिन ला अलिकति
तर यहाँ सकिन लागेको छ, बट्टा खाली गरेर अनि अब केक बनाउन अनिवार्य चाहिने भनेको यही हो।
अल पर्पज फ्लावर, यो भनेको मैदा।
अनि तपाईँहरूलाई मैदा अनि यो डेक्ची र यो घोल्नको लागि हो, धेरै घोल्न हुँदैन, ठिक्क घोल्नुपर्छ भन्ने पनि सुनेको छु। अनि यदि सबै सामान त छ तपाईँहरूको घरमा, तर एउटा चिज चाहिँ तपाईँहरूलाई अनिवार्य चाहिन्छ, त्यो भन्छु, जाँगर, त्यो पनि गर्नु पऱ्यो।
को।
अनि अर्को चिज, एउटा इम्पोर्टेन्ट चिज के छ भने, यदि सबै चिज भएर मात्रै केक बन्छ त? बन्दैन, म पनि चाहियो,
अनि अर्को कुरा के यो
म पनि चाहियो। अर्को कुरा यो हो, केक बनाउँदा हाल्ने चाहिँ यो करेलाको बिया भन्न हुन्थ्यो, यो चाहिँ होइन, फेरि यो चाहिँ छोप खान मन लाग्छ।
होइन, यो चुच्चे करेला बरेलाको बिया हो। यसलाई चाहिँ भुटेर कुटेर छोप बवाल मिठो हुन्छ अरे। अनि
अब सुरु गरौँ केक बनाउन। धेरै गफ हाने जस्तो हुन्छ, गफ गर्दा गफ गरे जस्तो पनि, कुरा गर्दा कुरा गरे जस्तो पनि।
ल गरौँ न त, गरौँ अब।
अब सुरुमा चाहिँ म घिउ पकाइहाल्छु, किनभने यो भाँडामा पनि घिउ लाउनुपर्छ होइन। यो घिउ पकाल्न साह्रै गाह्रो छ फेरि, यो चिसो घिउ।
ल
अब घिउ पकाल्ने तरिका भनेको पहिला चम्चालाई तताउने, अनि त्यसपछि यहाँ स्वाट्ट छिराइदियो भने पग्लेर आउँछ। ल घिउ चाहिँ म हल्का पगाल्दैछु, यति घिउ चाहियो। अब यो चाहिँ म हेर्दै सिक्दै गरेको हो, फेरि तपाईँहरू यो प्रोफेसनल रहेछ भन्नु ल, लास्टमा यो राम्रो हो भने भिडियो हेर्न पाउनुभयो, केक बनाएन साह्रो ठस्को भने म भिडियो डिलिट गरिदिन्छु, अहिले भनेको छु होइन।
त्यो त उहाँलाई थाहै हुन्न नि।
होइन, अनि हेर्नु लास्टसम्म हेर्नु भने थाहा हुन्छ नि,
ए डिलिट गरेको थाहा हुन्न नि त।
होइन। अनि लास्टसम्म यो भिडियो पुरै केक बनिहाल्यो हो, लास्टसम्म हेर्नु भने त ए यसले यस्तो भन्दै थियो भन्ने त हुन्छ नि त।
त्यो त हुन्छ। बन्द गरिदिउँ, पग्लिसक्यो है, त्यही राखिदिउँ चम्चा नि।
ल पग्लिसक्यो घिउ, खाउँ जस्तो भइगयो एक चम्चा।
मुख पोल्छ अहिले च्वास्स।
ल अब सुरु गरौँ, हेर्दै पढ्दै सिक्दै, तर थाहा हुँदैन हामीलाई धेरै कुरा चाहिँ है।
यसरी पढ्दैछौँ।
यता हेर्दै यता गर्दै हो। सुरुमा अन्डा हाल्नु पऱ्यो होइन त, पहिलो स्टेपमा हामी अन्डा हाल्छौँ।
सुरुमा चाहिँ पहिलो स्टेपमा चाहिँ अन्डा र चिनी हालेर घोल्ने रे 2-3 मिनट।
एक अन्डा, दुई अन्डा। पहिला अन्डा फुटाउन यस्तो डर लाग्थ्यो मलाई सानामा, ओहो यसरी हानेपछि तलै भुइँमै झर्थ्यो कतिचोटि त,
जोडले हाल्ने होला नि त। अनि
त्यहीँ झर्थ्यो फ्यात्तै।
ल 3 अन्डा।
तिन अन्डा।
यो अन्डा पनि सुहानी स्टोर्सबाट लिएर आएको अन्डा हो है।
यो अन्डा चाहिँ तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, यो चाहिँ सुहानी स्टोरको अन्डा हो। अन्डा किन्न चाहिँ हामी सुहानी स्टोर इमाडोल जान्छौँ। अब चिनी कति हाल्ने यसमा भनेर पहिला चाहिँ यो भट्टाको हालौँ है,
चिनी त्यति सबै हालिदिउँ।
फेरि हाल चिसो क्या, हाल चिसो क्या।
आछु आयो आछु,
हाँच्यौ हाँच्यौ आयो मलाई हाँच्यौ झारको सागले, कुखुरो टिपी कुखुरो टिपी चिल्ली लगो बाघले। कति हालिदिउँ यो? सबै हालिदिउँ?
सबै हालिदिउँ त्यति। चिनी त गुलियो चाहियो त केक, अनि नुन हाल्ने कुरो भएन।
चिनी त चाहियो नि त होइन। लु हेर्नुहोस् यी पिठै जति हालिदिएको छ यहाँ।
जस्तो हुन्छ हुन्छ ट्राई गर्ने हो मात्रै थाहा होइन।
यो चाहिएन मलाई, यो भाँडा पनि अहिले खाली भयो, अहिले पछि माझौँला। अब यसलाई घोल्नु पऱ्यो होइन त। हेरौँ है हेरौँ, यो चाहिँ पुरै लाइभ है, फेरि तपाईँहरूलाई यस्तो मौका चाहिँ फेरि आउँदैन केक बनाउन सिक्ने। बाटो त टाढा।
त्यो तारवाला घोल्ने नभए त्यो चम्चाले घोले नि हुन्छ होला नि है।
ए जेले घोले नि हुन्छ, धेरै लामो हुन्छ होला भिडियो। ल हेर्नुहोस्, यो घुमाउँदा घुमाउँदा यत्तिको बनाएँ मैले, यत्तिको भएको छ है।
बबाले बबाले भइसकेको छ नि।
अब यसमा के हाल्ने अरे?
अब चाहिँ बटर भनेको त्यो घिउ होइन, बटर हालेको मिठो हुन्छ होला, हामीसँग बटर छैन अब घिउ
घिउ। के हो बटर भनेकै घिउ हो, झन् खरिएको बटर हालिदिउँ।
नुन
कति हाल्ने
त्यो सबै चाहिएला, त्यति सबै चाहिन्छ।
हेरौँ है यहाँ।
त्यो भाँडो दल दल पारेर पछि एउटा अन्डा पकाएर खाए भइगयो नि त्यसमा अहिले।
मैले अन्डा पकाएर खान्छु। हो
अनि त्यसपछि अनि भएन मिल्क हाल्ने, भ्यानिला हालेर भ्यानिला एसेन्स पनि हाल्ने रे।
एसेन्स चाहिँ कति हाल्ने अब? यो चाहिँ सकिएको छ होइन।
अलि हाल्नु चाहिँ त्यो सकेको सकाइदिउँ, झर्दैन त।
ए अनि कहाँ झर्छ त नि यस्तो भएपछि?
बिरको खोलेको थिएन। अर्को पनि हालौँ अलिकति, अलिकति अड्कल र एक चम्चा त्यो हाल्ने हो, अड्कलौँ न।
यो चाहिँ सिलै रहेछ नि त फेरि।
त्यो त नयाँ हो। ग्यास गयो क्या, फुस्सो गर हो।
आयो भने फेरि अनुहारभरि भ्याउँछ त यसले। उफ
चाट्ने त हो नि बिहाए। पोख्यो अलिकति हालौँ, अन्दाज गरौँ है।
पखिन
ल भयो, पुग्छ होला, गन्ध आउनु त हो नि फ्लेभर होइन। हामीलाई ठ्याक्कै एक्ज्याक्ट त्यो मेजरमेन्ट थाहै हुँदैन है, अनि अन्दाज बन्दैन क्या।
अन्दाजी गर्ने हो, त्यही भएर नि बन्दैन कि। अब यसमा के हाल्ने?
अब दुध तर फालेर हालौँ है।
दुध कति हाल्ने? तर फालेर होइन, तर तानेर।
हालौँ हालौँ त्यति। अब कति हामीले त्यति त्यो हाफ कप भन्छ, 3 कप पिठो हालिन्छ होइन। 3 कप पिठोलाई मुसिनी चाहियो नि त। पुग्छ होला है विवश, पुग्छ होला।
ल
बरु थप्न मिल्छ नि पछि दुध त।
ल,
अब घोल्ने, फेरि घोल्ने, एकछिन एकछिन घोल्ने रे। घोलियो त्यो?
यो चाहिँ घोलिएर यतिको भयो। यसमा चाहिँ घिउ माथिबाट आयो, अहिले चिसो भयो नि त घिउ। अनि अब यसमा हाल्नुपर्ने भनेको यो सुरुमा कोका पाउडर हाल्नु पऱ्यो होइन त। यो चाहिँ खोलेकै छैन, यो चाहिँ नयाँ भाँडा हो कि पुरानो सकिएको छ कि।
खोलेको रहन्छ? सानो सानो थियो नि दुइटा माथि नखोलेको, पहिला सानो सकायो हुन्थ्यो होला।
ए ठुलै हाल्ने।
अनि खोले चाहिँ रहन्छ नि, सानो भए सकिन्थ्यो एकचोटि भनेर। ठिकै छ, फेरि बन्यो भने त मेरो बर्थडेमा पनि बनाउनु पऱ्यो नि त पर्सि।
के साह्रो
यो त यस्तै हुन्छ नि।
सिल पनि छिक्क गर्नु नि यार, लास्टै साह्रो चिज पर्छ यो त निकाल्ने, लास्टै साह्रो निकाल्ने गाह्रो, यस्तरी सिल हुँदो रहेछ।
ओहो ल ल भयो, अब अहिले गरौँ।
अब यो हाल्नु पर्यो कति भन्दा 3 चम्चा,
3-4 चम्चा हालौँ।
1 चम्चा, 2 चम्चा, 3 चम्चा,
ल भयो, पुग्छ होला।
4 चम्चा। त्यसपछि अर्को हाल्नु पर्यो
बेकिङ पाउडर
बेकिङ पाउडर।
त्यसैले हुन्छ?
हुन्छ,
छिर्छ चम्चा?
यसरी छिर्छ नि।
कति हाल्ने, कति हाल्ने है?
कति हाल्ने यसलाई चाहिँ?
अलि हाल्नुपर्छ होला, अलि। ल पुग्छ होला है, धेरै नहालौँ है। अब
यो पनि भयो। अब चाहियो
थोरै नुन, एक चिम्ची नुन।
यो नहाल्ने
त्यो सोडा नहाल्ने। हाल्नु भनेको छ त सोडा धेरै फुल्छ अस्ति नै, सोडा के गरेर धेरै फुल्यो है।
1 चिम्टी, चिम्टी भनेको यति होला,
नुन अझ एक चिम्टी हालौँ।
यो त हराउँछ है त्यतै।
ल भयो, अब चाहिँ चर्को हुन्छ फेरि, नुनिलो खाने हो र भने।
ल
अलिकति सोडा नै हालिदिउँ होला है, फेरि फुल्दैन कि फेरि है।
के भने हो, घरि हाल्ने भने घरि नहाल्ने,
के गर्ने त अब यसमा भनेको छ भन्न चाहिँ, अस्ति लास्ट टाइम सोडा धेरै भएको थियो कि।
के भने अनुसार त गर्नु पऱ्यो होइन, नभए कसरी हुन्छ?
थोरै हालौँ, थोरै हालौँ, थोरै हालौँ, थोरै,
केक बन्दैन नि त, नफुलिकन केक कसरी बन्छ?
त्यति मात्रै हालौँ ल।
ल अब यसमा के हाल्नु पर्यो? पिठो।
पिठो
पिठो चाहिँ हामीले चाहिँ लगभग लगभग 3 कपको बनाउने भनेको हो होइन।
यो चाहिँ हाफ कप हो यो, म समातिदिउँ यसलाई।
यो चाहिँ हाफ कप हो, 1 कप भयो यो, हाफ कप,
बल्ल एक कप भयो भनौँ न।
हाफ कप,
2 कपको भयो नि पुग्छ होला है।
1 कप भयो, 2 कप कहिले पुग्छ जस्तो भयो।
2 कपकोले पुग्छ होला जस्तो लाग्यो मलाई। 1 कप, अब 1 कप। कन्सिस्टेन्सी कस्तो हुन्छ होइन। ल भयो, पुग्यो।
अलिकति हालौँ,
यो अहिलेको ब्याटरले नघोल्ला नि फेरि।
दुध हालौँ न नि। ओहो, अब टुटी फुटी भनेको यो कहाँ हो?
अब टुटीफुटी पनि राखौँ अलिअलि। ऊ यतापट्टिको
यो टुटी तथा फुटी कति हाल्ने यसलाई?
हालौँ, 2-3 चम्चा खाँदाखेरि ठाउँ ठाउँमा आउनु पऱ्यो नि। अब अलिकति राखौँ, ल भयो, त्यति मात्रै
धेरै खाने चिज होइन क्या यो।
पुऱ्याउनु पर्छ।
अर्को 6 छ नि त, अनि 6 भन्दैमा स्वाट्टै यस केकै मात्रै बनाउने होइन नि त।
छ अर्को प्याकेट नि। मेरो बर्थडेलाई पुग्छ नि त, मेरो बर्थडेलाई पुगेपछि फेरि मेरो बर्थडेलाई पुगेपछि मेरो बर्थडे लगाउँदा फेरि विवशको बर्थडे नै आइहाल्छ।
मेरो बर्थडे आइसक्यो अनि मेरो चाहिँ कसले केक बनाइदिन्छ त फेरि?
म बनाइदिइहाल्छु नि, अनि म किनेर भए पनि ल्याइदिन्छु।
है तेरि, है
म कस्तो खतरा गिफ्ट दिन्छु भने सोचिरहेको छु यसपालि।
के हो र?
म के दिन्छु दिन्छु अब सरप्राइज।
हो र सिआरएफ हो क्या हो?
त त्यही 24 लाखको बाइक त म कहाँबाट दिनु, किन्ने बेच्यो भने मात्रै हो।
सिआरएफ हो है, मलाई फेरि कसैले गिफ्ट गर्नु होला भने सिआरएफ
विवाहलाई कसैले गिफ्ट गर्नु 23 लाखको सिआरएफ गिफ्ट गर्नु अरे होइन।
अरू चिज खासै मन पर्दैन क्या मलाई, सिआरएफ हो कि सिधै।
अब त्यसलाई मजाले घोल्नु,
यस्तो भयो गोल्दा गोल्दै अब त बास्ना आउनु थालेको, खाँदा भइगयो नि, पकाउनु मात्रै बाँकी त भयो नि।
डल्ला चाहिँ हुनु हुँदैन है। यो चाहिँ हामीसँग बटर पेपर नभएर हामीले चाहिँ एयर फ्रायरको पेपरलाई चाहिँ पानको पात भएर झ्याउँदो रहेछ है।
ए झ्याउ पर्छ यो त,
टक्क तल राखेर अनि त्यो भाँडो घोप्टाएर अनि पेनले डट गरेर सट्ट काट्नुपर्ने रहेछ है। हेल्प गरौँ म।
पर्दैन।
यो ब्याटर चाहिँ यस्तो भइसकेको छ है। यो अब कस्तो है,
यसमा चाहिँ हामीले पिठो छरेर हल्का तेल लाएर ए घिउ दलेर
घिउ दलेर उ त्यो भाँडो दिएछु त, त्यसमा देखाउँछु। पुरा बेसमा चाहिँ घिउ दलेर माथिबाट हल्का पिठो छरेपछि नि उकिन्छ अरे भनेर भन्यो।
सुन्यौँ
त्यसमा चाहिँ बेसमा चाहिँ पेपरै राख्यौँ है, एयर फ्रायरको पेपर।
राख्यौँ, तर अलिक बाङ्गो बाङ्गो काटिएछ।
ठिकै छ, ठिकै छ, केही छैन।
ठ्याक्कै साइजमा काट्यो भने चाहिँ यो पनि राम्ररी हुन्छ। अब हालिदिउँ,
अब हालौँ मलाई कति हाल्ने, डाडुले हाल्नु त्यसलाई हटाएर।
यो चाहिँ फालिदिउँ है, फालिदिउँ भन्दा नि राखौँ अब यसलाई, चाहिएन नि त। गयो गयो फेरि।
बाइक चलाउन सिक्दैछन् क्या हो क्या भाइहरूले।
ल हेर्नुहोस् है, यस्तो भई
कति राख्ने
धेरै नराख्ने, कति फुल्छ यो,
अब, अलिकति राखौँ त भयो।
कत्रो। अब यो केक ड्याम्मै ठुलो हुने हो कि सानो हुने होला त्यो?
खै केक त धेरै पो हुने रहेछ है। अब याद भयो कति कपले कति बन्छ भन्ने कुरा है। हामीले 6 कप राखेको छौँ है, 3 कप है।
भयो है, भएन।
भयो होला है। ल हजुर, त्यसमा यसमा नबनाऊ, यसलाई पनि एउटा ट्रे चाहिन्छ नि, ट्रेमा यो राख्ने रहेछ कि खासमा।
यसमा चाहिँ बनाउँ ल, यसमा चाहिँ अलिक पोको पऱ्यो क्या पछि।
नबनाऊ
यसमा चाहिँ तेल लगाएँ मैले, घिउ पकाल्न झ्याउला हो।
ल, हाफ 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 कप राखौँ है।
ल कतिवटामा होला। ल सर यति हालियो अलिकति।
यस्तो भयो हाम्रो चाहिँ
अब यो केक चाहिँ कस्तो बन्ने हो थाहा छैन, यो त हामीले तयारी चाहिँ गरेको छौँ यत्तिको बनाएर।
ब्ल्याक कफी देखिहाल्यो कपमा।
अब यसमा यो राख्नु पऱ्यो, उम्लिएर केही गरी गइहाल्यो भने यसमै बस्छ भनेर यो हाल्न थालेको मैले खासमा।
त्यो राख्ने इनकेस उम्रियो भने है, यसमै बस्छ नि त, भाँडोमा नहेर नै।
सानो हालौँ ल पहिला। ल
अलि त्यो कागजलाई अलिक मिलाएर राखौँ न पहिला, अनि त्यो
यो चाहिँ हामीले एउटा मात्रै हाल्ने विचार गऱ्यौँ है, किनभने सेन्टरमा अलिक बढी फोकस हुन्छ नि त, त्यही भएर अब हेरौँ कस्तो हुन्छ केक।
अन गरौँ त।
यसमा आएर चाहिँ अब तपाईँको मोडमा गएर ए बा
मोड मोड के भयो त?
यो हो नि त,
होइन, उसबाट एयर फ्रेन्च फ्राईबाट सर्दै सरेन त्यो। पावर अफ गरौँ, अन गरौँ, अब मोडमा लैजाउँ।
अहिले चाहिँ भयो,
अँ ल भयो।
अब ठिक छ होइन।
अब 180 भन्दा बढाउँ त टेम्परेचर प्लस त्यति नै हुँदो रहेछ, 100 त्यति फिक्स नै हुँदो रहेछ।
टेम्परेचर यति हो, यो फिक्स रहेछ यो होइन।
ल स्टार्ट गरौँ।
स्टार्ट गर्ने, यसको पछाडि अलिक खुल्ला राख्नुपर्छ भन्छन्।
यता घुमाइदिउँ न, यता उता उता हो, यता उतापट्टि घुमाइदिउँ न, सही हो। ल अब आयो।
आ चिसो आयो, तातो तल गयो।
यो कहिले खानु? यो माइक्रोवेभमा राख्नु त यसलाई।
अब यो यसमा नराखौँ, खोलेर माथि आएर पोखिन्छ।
अँ
यसमा कस्तो हुन्छ हेरौँ भने।
ल
ल अब त्यता केक पाक्दैछ, केक पाक्ला नपाक्ला कस्तो पाक्ला भनेर आफ्नो सुरु गरेँ म। अन्डा सन्डा बनाएँ होइन। अन्डा चाहिँ मलाई एकदम अब बेस्ट चिज पर्छ, माछा मासु पछिको अन्डै हो। अनि पनिरको तरकारी छ, सिमीको झोल छ। आजको खाना चाहिँ कति बजे खाँदैछु म?
2 1:45।
2 बजे बिहानको खाना हो मेरो। खानामा चाहिँ यस्तै हुन्छ, अरू केही छैन, खानै मात्रै हो। केक बनाइहाल्यो नि, लाइन गइगयो, अँध्यारो भइगयो, अब के गरी बनाउनु? आउला कि के भएको भएको अब यो कुलमानले बत्ती जाँदैन भन्नुहुन्थ्यो क्या अरे, फेरि बेला बेला जान थाल्यो, फेरि हितेन्द्र आयो भन्छन्। के हो म कुरो बुझ्दिनँ, यो राजनीति काम नलाग्ने राजनीति छ नेपालको। बन्द पाक्दा पाक्दै केक बिग्रियो भने लगेर म त्यो विद्युत प्राधिकरणको छ त्यसको टाउकोमा लगाएर हानिदिन्छु फ्यात्त बनाएर। केक चाहिँ भयो यस्तो भयो होइन। यहाँ चाहिँ मैले अर्को केक हालेँ, तर यहाँ के भयो भन्नुहुन्छ भने यो हिमाल केक भयो क्या।
कप केक
यो यस्तो नि केक हुन्छ त
हुन्छ, यस्तै त हो नि। कप केकहरू प्रायः माथि फुटेको त हुन्छ नि, उठेकै हुन्छ।
होइन? मैले त बर्थडे केक बनाउन खोजेको थिएँ नि त्यसलाई त।
यहीँ काटौँला नि त, नकिनिदिने भए मेरो बर्थडेमा।
यसलाई स्वाट्ट काटेर तल तल बनाएर एक पत्र क्रिम एक पत्र ऊ लाउने हो नि त।
आफै किन्छु है, वर्षमा एकचोटि आउने बर्थडे हो, त्यो पनि एउटा केक नकिनिदिएर
बर्थडे वर्षै पछि आउँछ नि,
वर्षमा एकचोटि आउँछ के, महिनै पछि आउने भए के हुन्थ्यो।
त्यो वर्षै पछि आउँछ नि त।
म आफै किन्छु, आफै काट्छु, भयो।
होइन मैले किन्नको दुःखले होइन के, घरमै बनाएको हो नि।
होइन होइन, म भयो।
अब यो जाँगर पनि हुन्छ नि त।
अब यो केक अर्काले छिया छिया पारेर पठाएको जस्तो केक मैले कहाँ काट्नु त यो?
यो होइन, यसलाई एक लेयर काट्ने होइन, त्यसपछि क्रिम राख्ने, एक लेयर राख्ने, केक राख्ने, त्यसरी हो नि त नि।
अँ हो, त्यो त्यस्तै हो गर्ने, त्यस्तो हो।
त्यसै अनि म आफै काट्छु, म के गर्छु भनेर हुन्छ त।
थालमा थालमा घोप्टाउँ,
मैले त राम्रो पो बनाइदिन खोजेको त नि, झन् उत्कृष्ट बनाइदिउँ भनेर।
ठिकै छ।
डाँडै छ माथि भक्कै आउँदैन।
यसो यसो उक्किन्छ कि किन, चक्कुले यसो गरेर हेरौँ न, आउला किन आउला? आउनु त आउँदो रहेछ है। यो आइडिया चाहिँ सही रहेछ है, पिठो लाएर घिउ लाउने आइडिया चाहिँ
सुरुमा पिठो लगायो भने चाहिँ यस्तो हुँदो रहेछ। केक चाहिँ यस्तो भयो, तर अब यसलाई
राम्रो छ साथीहरू, एकदम बवालै छ केक होइन।
टेस्ट चाहिँ कस्तो छ, राम्रो चाहिँ देख्दा चाहिँ राम्रो भएको छ है ल। आहा, बास्ना दमदार छ यार।
अब त्यसलाई टक्क मिलाएर अँ
अब यसलाई यस्तै खालको बनाउने क्या, यहाँ त्यो क्रिम लाउने, यस्तो लाउने, यस्तो लाउने, यस्तो लाउने,
ल्याइहालौँ त, सनस्क्रिन मोइस्चराइजर ल्याइहालौँ त, लगाइदिइहालौँ।
त्यो होइन क्या,
ए
केकको क्रिम हुँदैन, त्यसमा यस्तो लेपन गर्ने क्या बाहिरबाट।
हुन्छ हुन्छ, नभए माथिको चक्कुले यस्तो डिल फाल्छ क्या।
अनि यहाँनिर एउटा फुल हुँदैन, एउटा फुल यस्तो राखिदिने, दामी हुन्छ त नि।
दामी दामी दामी, ल ठिक छ ल।
चक्की चक्लेट लेपिदियो यहाँ।
अलिकति सोडा बेकिङ पाउडर कम भयो कि जस्तो लाग्यो मलाई है, हेरौँ के हुन्छ होला।
होला नि, होला नि, होला नि।
नेक्स्ट टाइम बनाउँदा अलि धेरै हालौँला है।
ल लडे क्या,
लडे लडे यस्ता भयो कपका चाहिँ ठिकै छ नि।
के साह्रो तातो है।
तातो हुन्न त अनि भर्खरै निकालेको। अब अर्को पान पाती राखेको छ है, यहाँ पान पाती हो।
ओहो
एकछिन सेलाएर गरे नि त हुन्छ नि।
होइन, खाइहालौँ जस्तो भएर के।
अनि खाना
आथा
त्यो तातो छैन होला है नाटकै।
तातो छ हौ। ए ले बाङ्गो यस्तो
ठिक छ नि,
परे केक हुन्छ त। कस्तो भयो स्वाद चाहिँ कस्तो छ अब खाइ हेर्नुपर्छ, अनि बल्ल थाहा हुन्छ कि।
राम्रो छ केक है।
केक त सोचेको भन्दा पनि मिठो भएको छ। मैले खाएँ 4 कप जति त।
सेप मात्र त्यस्तो भनेको हो होइन, स्वाद त बाहिर किने भन्दा नि बबाल के।
स्वाद चाहिँ बबाल छ है। बब्बालै ल। अब एयर फ्रायर नहुने ठाउँमा यो पानीमा एउटा भाँडामा राखेर छोपेर पनि पकाउन सकिन्छ है। त्यो कुरो चाहिँ अहिले भने फेरि होइन,
बाफमा मोमोको भाँडामाथि बाफ दिए नि हुन्छ।
मोमोको भाँडामा माथि राखेर बाफ्दै नि हुन्छ, या त एउटा भाँडामा बिर्को राख्ने भाँडामा बिचमा सानो ओदान जस्तो राखेर फेदमा पानी राखेर बाफले माथिबाट कभर गरेर पनि पकाउन सकिन्छ। त्यो आइडिया पनि म सेयर गरौँला तपाईँहरूलाई।
अब अर्को पालि यो चक्लेट नहालिकन गरौँ है, सेवाइ खालको है।
आहा, मिठो भयो त, दामी नै भयो त। ल
दुई तिनचोटि थिच्नु फेरि भइसक्यो अफ
के अफन केही हुँदैन
हुन्छ, अफ भयो अहिले
यो पनि फुल्दैछ हौ, भक्क हुँदैछ, बिचबाट उठ्दै उठ्दै आउँछ।
हुँदैछ। ल हालौँ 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 हालौँ, एक साइड गरौँ, त्यहाँ बाई।
कहाँ छ अनले
अनि यो पिलिक पिलिक गऱ्यो भने अफ हो, अनि क्लिक गरेन भने अफ हो, अन हो क्या।
बुझ्दिनँ म, यो चलाउनु सिकाउनु पऱ्यो नि त, मलाई आउँदैन।
अनि नजान्ने मान्छेले सिक्ने हो कि त्यसो उनीहरूले घ्याच्याक घ्याच्याक पार्ने हो।
दुई तिनचोटि थिचेपछि कसो अफ नहोला त भनेर नि।
ओहो,
ल हेर्नुहोस् केक
यो पनि पिरामिडै बनाऊ।
यस्तो उँभो, म यो चाहिँ लभ आकारको, यस्तो पानपाते आकारको हो भनेर कमेन्ट गर्नुभएको थियो, त्यो कोपारो के गर्ने हो भनेर। यो पानपाते आकारको कोपारोमा चाहिँ केक बनाउला र खाउँला भनेर ल्याएको, कोपारोमा माथिबाट भुँडी निस्क्यो,
ठिक छ ठिक छ, योभन्दा राम्रो बन्दैन केक, बवाल छ यो केक।
एउटा ब्यात्तै भुँडी निस्क्यो। अब यो
खनाउनुपर्छ अब यसलाई।
ल हेर्नुहोस् है, यताबाट हो भने केक राम्रो बनेको हो, खिचौँ त यताबाट। ए यताबाट हेर्दा त बवाल छ नि होइन केक, ए वा दामी छ नि।
खै वा पानको पाएको।
तर यता के गर्नु, मुटु फुटेर धड्कन बाहिर निस्केको छ।
कस्तो यताबाट राम्रो छ विवास, भइमा राख्छ एकचोटि, यो भइमा राख्छ नि टक्क पारेर मिलाएर।
ए
ल हेर्नु त,
केक चाहिँ यस्तो बनाऊ, तर अलिक फुलेन के, सोचेको जस्तो अलिक फुलेन के।
ल हेर्नु फुलेको छ अलिकति, इस्ट सोडा कम भएको होला, मिलाउनुपर्छ त्यसलाई नेक्स्ट टाइम।
ल हेर्नुहोस् केक यस्तो छ, यसलाई के मिलेन। अब अर्कोचोटिमा चाहिँ म स्योर बनाउँछु, बब्बालै बनाउनेवाला छु। अहिलेलाई तपाईँहरू केक खाँदै गर्नुहोस्, म अब आफ्नो कामतिर लागेँ। धेरै धेरै धन्यवाद छ अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। केक चखाउन पाइनँ, म आफै पनि दुखी छु, तपाईँहरूलाई पनि दुखी बनाएँ। आखिर यो केक मसँग पनि यहाँ धेरै भयो, अब नजिकमा कोही हुनुहुन्थ्यो भने म खुवाउँथेँ पनि, आफू खान्न फेरि, मलाई रहर मात्रै लाग्ने हो। यो केक अघि 2-3 पिस खाएँ पुग्यो। अब यो केक के गर्नु, मलाई रहर त लाग्यो, पकाएँ, तपाईँहरूलाई सम्झेँ। अब तपाईँहरूमध्ये कोही नजिकै हुनुहुन्छ भने आउनु केक खान आज भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्ते, शुभरात्रि, यहाँहरूको रात शुभ रहोस्। Have a sweet dream with your husband, with your wife and with your girlfriend and with your boyfriend. Thank you very much.
अङ्ग्रेजी बोल्दा विचार गरेर हजुर
साथी हो होइन, मैले चाहिँ हिजो चक्लेट फ्लेभरको बनाएको थिएँ, आज चाहिँ मैले अर्कै अर्कै फ्लेभरको बनाएँ होइन, भ्यानिला फ्लेभरको।
भ्यानिला हिजोको नि स्वाद यस्तो मिठो थियो,
यो चाहिँ मैले आज अलिक हिजोको भन्दा
तातो छैन भाँडो?
केही नयाँ कुरा गरेर बनाएको हो होइन। केकको आकार उस्तै भए पनि यो हिजोको भन्दा धेरै नै फुलेको छ,
त्यो उसमाथि राखौँ न, स्ट्यान्डमाथि, मुनि बाफले हो भने चाहिँ तातो छ नि त, तल छ स्ट्यान्ड।
हिजोको भन्दा धेरै फुलेको छ, यो धेरै गतिलो छ।
अहिले एउटा हामीले कपमा चाहिँ बनाएर खाइसक्यौँ।
यो चाहिँ खतरा मिठो भएको छ होइन।
अब हामीले जान्यौँ
ल हेर्नु है, दामी भएको छ कि यो चाहिँ फ्रुट केक टाइपको हो होइन। अनि यो माथि उठ्नुमा चाहिँ हाम्रो यो भाँडोको कारणले हुनसक्छ, किनभने यो हामीसँग ठुलो त्यो केक नै बनाउने भाँडो होइन होइन। केक बनाउने ठाउँमा चाहिँ ठुल्ठुलो ठुल्ठुलो यत्रो यत्रो मेसिन हुन्छ,
होइन। अनि प्रायः हामीले किनेको फ्रुट केकहरू यस्तै माथि उठेकै हुन्छ हल्का।
यस्तै हुन्छ, माथि उठेकै हुन्छ। यो छेउबाट चाहिँ कम फुलेर ट्याक्कै यहाँ पुगेपछि फुलेको हो। गजब छ यो, एकदमै मिठो छ। अहिलेको चाहिँ अब यो काटेर देखाउन मिल्दैन, देखाउन मिल्ने भए म देखाउँथेँ। यो चाहिँ म अब भान्जा भान्जीलाई यसो चखाउन लान्छु। यहाँ अर्को नि बनाउन तयारी गरेको छु। यहाँ अझै मसँग यो यति छ, यसलाई पनि बनाउँछु। अनि दामी भएको छ भान्जा भान्जीको लागि यो चाहिँ आज चाहिँ। ल
फुटेर
फुटेर पहाड जस्तो भएछ नि, तै पनि मिठो चाहिँ मिठो छ है यो।
हिजोभन्दा चाहिँ धेरै राम्रो छ।
हेर्नुहोस् केक, ल केक कत्रो खाने केक अब घरमै आउनु है, आउनु केक खान आउनु यतातिर। अझै एक लट पाक्दैछ यहीँ।
यस्तो स्पोन्जी छ होइन, के दामी छ है केक ल।
माथिल्लो भाग चाहिँ अलिक क्रिस्पी हुँदो रहेछ।
अब के के अलिक के के पुगेन होला, के के जानिएन होला, तर केक चाहिँ बवाल छ।
ल खाइहेरौँ है कस्तो भयो है।
ओके
सानो खाउँ है, बिचको नरम।
सानो रे मिठो छ,
बाबाले छ।
एकदम जुसी टाइपको छ है, सफ्ट के एकदमै।